विद्यालयको पोसाकमै प्रहरीको गोलीले मृत्यु भएको दृश्यले सबैलाई स्तब्ध बनायो। काठमाडौँ उपत्यकाको 3 जिल्लामा निषेधाज्ञा अर्थात् कर्फ्यू जारी गरे पनि बिहानैदेखि तनाव। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री प्रचण्ड लगायत राजनीतिक नेता तथा मन्त्रीहरूको घर प्रदर्शनकारीहरूको निशानीमा।
जलाउँदै गरेको तपाईँले एकदम ताजा दृश्य देखिरहनु भएको छ। दमक स्थित केपी ओलीको घरमा एकदमै नराम्रोसित आगजनी गरिएको छ।
डलर उड्यो, डलर उड्यो, पैसा उड्यो, भ्रष्टाचार गरेको पैसा सब उड्यो।
मानव अधिकार सहित अन्तर्राष्ट्रिय सङ्घ संस्थाको समेत सरकारले गरेको बर्बरतापूर्ण दमनप्रति चासो। अमेरिका लगायत 7वटा राजदूतहरूले विज्ञप्ति जारी गरे। पत्रकार प्रेम अम्बुले सहित 5 जना सञ्चारकर्मी प्रहरीको गोली लागेर घाइते। 71 प्रहरी सहित 422 जना प्रदर्शनकारीहरू घाइते। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री लेखकले दिए राजीनामा।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
19 जनाको ज्यानै जाने गरी गरेको प्रहरीको बर्बरतापूर्ण दमन कारण आज सङ्घीय काठमाडौँको तिनै जिल्लाहरूमा निषेधाज्ञा अर्थात् कर्फ्यू जारी भए पनि बिहानैदेखि आन्दोलनकारीहरूले प्रदर्शन गरेका छन्। युवा पुस्ता अर्थात् जेनजीले गरेको आन्दोलनमा राज्यले बर्बरतापूर्ण दमन गर्दा 5 पत्रकारसहित 422 भन्दा बढी प्रदर्शनकारीहरू घाइते भएका छन्। एभरेस्ट टेलिभिजन नेटवर्कको क्यामेरा पर्सन प्रेम अम्बुलेलाई समेत अनुहारमा गोली लागेको छ। सिभिल अस्पताल नयाँ बानेश्वरमा उपचारार्थ रहेको अम्बुलेको बायाँ अनुहारमा गोली अड्किएको उपचारमा संलग्न डाक्टरले जनाएको छ। उनलाई भदौ 23मा सङ्घीय संसद भवन अगाडि प्रहरीले अन्धाधुन्द गोली चलाउँदा अम्बुलेको बायाँ अनुहारको आँखा नजिक लागेको हो। भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र सरकारद्वारा प्रतिबन्धित गरिएको सामाजिक सञ्जाल खुलाउनु पर्ने मागसहित जेनजी समूहले गरेको प्रदर्शनमा राज्यले बर्बरतापूर्ण दमन गर्दा विद्यालयको पोसाकमा नै रहेको विद्यार्थीहरूको ज्यान गएपछि मानवाधिकार, राजनीतिक दलहरूदेखि अभिभावक, अन्तर्राष्ट्रिय सङ्घ संस्था लगायतको अन्तर्राष्ट्रिय सङ्घ संस्था समेतको ध्यानाकर्षण भएको छ। शान्तिपूर्ण आन्दोलनमा प्रहरीको दमन र गोलीबाट 19 जना विद्यार्थी तथा युवाहरूको ज्यान जानु भनेको देशका होनहार युवा पुस्तामाथि राज्यको बर्बरतापूर्ण दमन लोकतान्त्रिक मूल्य र मान्यता विपरीत भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा चौतर्फी माग भएको छ। गृहमन्त्री रमेश लेखकले हिजै अर्थात् घटना भए लगत्तै भदौ 23 गते साँझ नैतिक जिम्मेवारी वहनमा कमी कमजोरी भएको भन्दै राजीनामा दिएका छन्। नैतिक जिम्मेवारीको आधारमा राजीनामा दिनुपर्ने भन्दै काङ्ग्रेसभित्र नै दबाब भएपछि उनले प्रधानमन्त्री ओली समक्ष राजीनामा पेश गरेका हुन्। यसैगरी जेनजीमाथि भएको बर्बरतापूर्ण दमन नेपाल सरकारको यो कदम गलत भएको र तत्कालै शान्तिपूर्ण तवरले समाधान गर्न अमेरिकासहित 7 राजदूतावासहरूले संयुक्त रूपमा आग्रह गरेका छन्। घटना लगत्तै सरकारले 15 दिनमा प्रतिवेदन तयार पार्ने गरी उच्च स्तरीय छानबिन समिति समेत गठन गरेको छ। एभरेस्ट टेलिभिजन नेटवर्कका लागि चन्द्र अम्बुले।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।